बोकाल ब्लिसेङा बेचे।
लासो फेपुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आशा गरेको चाहिँ यो भिडियो चाहिँ हेरिदिनुहुन्छ होला। र हामी चाहिँ अहिले लेटाङमा छौँ। यहाँ चट्ट हामी चाहिँ यहाँ
बिचमा खन्नुपर्ने हो दाजु।
मकैमा ड्याङ लाउनु खोज्दैछौँ। दुईतिर लाउने हो, दुईतिर फर्काउने। ए फर्काउँदै रहेछ, सिकाउनु मिल्दैन फेरि रिसाउँछ। अनि यता चाहिँ रुख लडाएको लडाइँ छ यहाँ चाहिँ। आम्मामामा। अनि यो रुख लडाएको ठाउँमा चाहिँ दाउरा काट्नेहरू ट्याप्पै छ क्या, मान्छेहरू किचिङचिङ रुपीले यतिकै झुत्तिन्छ होइन। आम्मा, रुख लडाउने बित्तिकै सबै कुद्छन् र हामी चाहिँ नजाने, हामी चाहिँ अब यहाँ ड्याङ लाउने। र भेना छु तल, हेलो भन्दिनँ, खै खै हात हलाउनु भएको होइन फेरि। र यहाँ लक्ष्मीले चाहिँ लाउँदैछ। हामी चाहिँ भेना यो कति दिनको बिरुवा हो यो?
यो 1.5 महिना
1.5 महिना त होइन हो। र अब लाउँदैछु। अब मैले लगाएको चाहिँ भिडियो कसले गरिदिने त, फेरि भिडियो गर्ने मान्छे छैन, अरूको त गरिहालेँ, आफ्नो चाहिँ कसले गर्ने। र लक्ष्मीलाई गरेर लाउनु पऱ्यो भिडियो चाहिँ। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला।
यता हौ, उता खन्नु न अलिकति।
होइन नि क्या, यो त मेरो लाउँदैछु।
यहाँ सन्तोषले पनि खन्दै हुन्छ। भक्काम भक भक्काम भक। हैट, बिस्तारै हो, गलिन्छ।
म त
हान्दिने हो।
ढिलो त गर्ने चलनै छैन नि त।
ल
हामीले चाहिँ धेरै खनिसक्यौँ होइन। हामीले खनेको यहाँदेखि खनेको र यति खनिसक्यो। अब यो खनेर यो तल्लो गरा पनि छ र यता लक्ष्मीले चाहिँ डेङ्किडिङ हाने हाने छन्। अन्त भेनाले पनि
मजाले खने खने भात खाने बेला तल्लो गरेर नि सिधै हुन्छ।
हो यता कोला हारी छ, हेर्दै गर्नु होला। थोर थोर लाउनु भयो त मल त। अनि
कहाँ धेर लाउने हो त्यही बेला मलमाथि मल हल्का लाउने हो नि त।
यहाँ पहिले के को मल हाल्नुभएको थियो?
यहाँ
यो मकै रोप्नुभन्दा अगाडि
माटे मल
माटे मल त्यतिको त राख्नुपर्छ हौ
धान रोपेको एउटा केही उम्रेकै छैन।
यो होइन। अनि यो कोलाबाट कति बेच्नुभयो अरे? यो पहिले मैले यो कोला रोपेको र यो सुपारी रोपेको भिडियो बनाएको थिएँ। अनि यो भिडियो सुपारी रोप्ने कसरी रोप्ने भन्ने तरिका तपाईँहरूलाई पनि देखाएको थिएँ। अनि उहाँकै हो चट्ट रोप्ने चाहिँ। अनि कतिको रोप्नु बेच्नुभयो कोलाहरू, के बेच्नु भएको छैन?
कोकाल कोला यो बोकाल ब्लिसेङा बेचे
यो त तामाङ बाइकहरूले त बुझ्दैन होला त तपाईँको भनाइ त,
भनेको आफैले बताउँ।
म त बुझिनँ होइन। भनेपछि टन्नै बेच्नुभयो अरे यहाँको कोलाहरू चाहिँ। अनि सुपारीहरू मसिनो मसिनो छ सर। र अब यो हामी माथिल्लो गएर अब सक्यो, लक्ष्मीले सकिसक्यो। अब हामी यो थाल्छौँ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र कोलाहरूको बगान भइसकेको छ टक्कसँगले भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु।
पानी त ल्याउनु हुन्न होला नि।
धन्यवाद।